अनि वैशाख 2075 सालबाट चाहिँ मेरो अलिकता उहाँको स्वास्थ्यले साथ दियो भने केपी ओलीजीको 21 महिनाको समय राम्रो देखेको छु। मैले तपाईँको जिज्ञासालाई सम्बोधन गर्न सकिनँ भने म पण्डित पुरोहित भनेर अगाडि उभिन योग्य छैन भनेर आफूले आफैलाई डिक्लेरेसन गरेर सर्टिफिकेट दिँदा हुन्छ जस्तो लाग्छ मलाई। राष्ट्रमा नाकाबन्दी लाग्दैछ, सप्लाई ठप्प हुन्छ, काठमाडौँवासीले दाल नुनको जो गरेर बस्नुहोस् है भनेर मैले त्यतिखेर भनेको थिएँ। अब अगाडिपट्टि प्रचण्डजीको लास्ट जुन अपर्च्युनिटी थियो त्यो उहाँले उपभोग गरिसक्नुभयो। उहाँलाई मैले हेर्नुहोस्, जवाहरलाल नेहरूको जस्तो कुण्डली बनेको व्यक्ति नेपालमा बाबुराम भट्टराई भनेर मैले भनेको थिएँ, तर उहाँको ग्रहण योग छ, भाग्यमा ग्रहण लागेको छ, कुलका पूर्वजहरूको श्राप छ उहाँसँग।
दर्शकवृन्द नमस्ते। आजको नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी विशेष यस्तो व्यक्तिसँग हजुरहरूलाई भेट गराउँदैछौँ र जो देशका हरेक आरोह अवरोह र घटनाहरूसँग सबैभन्दा नजिक रही भविष्यवाणी गर्नुभएको थियो। कतिपय उहाँहरूले बोलेका कुराहरू सामाजिक सञ्जाल फेसबुक र हाम्रा विभिन्न देशकै कुना कुनामा पनि कुराहरू भाइरल भएका थिए र यथास्थितिमा आजका दिनमा हेर्ने हो भने ती केही हदसम्म हामीले अनुसरण र स्वीकार गर्नुपर्ने यथार्थमा त्यो मिल्न पनि गएको छ। पोखरा सुन्दर नगरी पर्यटकीय स्थलमा आदरणीय ज्योतिष पण्डित गुरु डाक्टर रुद्रनाथ अधिकारीज्यूसँग हामी आजको छलफल र आजको कुराकानीलाई अगाडि बढाउँदैछौँ। उहाँसँगको यो संजोगको भेटमा आजको दिन साँच्चै नै पवित्र बनेको छ। डाक्टर साहब, हजुरलाई कार्यक्रम स्वागत छ।
हजुर धन्यवाद। बीआईसीसी भवन दक्षिणावर्ती छ, उत्तरको र पूर्वको एनर्जी छैन। उत्तर भनेको सम्पदा, धन सम्पदा र शक्तिको हो र पूर्व भनेको एनर्जी हो, शक्तिशाली बन्छ। यस कृति पराक्रम पूर्व र उत्तरमा कुनै भेन्टिलेसन, कुनै एनर्जी आउने ठाउँै नभएर दक्षिणावर्ती भनेको डाउनलाइन हो। अनि त्यहाँ जहाँ पनि यमको दिशा हो, डाउनलाइन हो, बहाव हो र त्यहाँबाट गरिएका निर्णयहरू त्यहाँ बस्दा सभासददेखि सबै बस्दाखेरि दक्षिणपट्टि मुख गरेर बस्नुभएको छ। अनि त्यसले गर्दा त्यहाँबाट कुनै पनि निर्णयहरू पारित हुन्छ, ती निर्णयहरू निर्विवादित हुनै सक्दैन भनेर मैले त्यतिखेर यो भएन, के गर्ने त भनेर भन्दा मैले कि तोड्नुपर्छ कि छोड्नुपर्छ। राष्ट्रको लागि प्रभावकारी कुनै निर्णय गर्नु छ भने बीआईसीसीमा बसेर नगरिदिनुहोस् मैले त्यतिखेर भने। खोइ चासो, खोइ चासो। रिमेडिजका उपायहरू पनि थिए त्यहाँनिर, एक्सपर्टहरूलाई सोध्ने, उहाँहरू सानो हुनुहुन्छ, हेऱ्यो भने उहाँहरूको हातमा 10वटा औँलामा 12वटा औँठी हुन्छ उहाँहरूमा। यदि उहाँहरूलाई अनास्थावान भन्यो भने उहाँहरूलाई एनर्जी चाहिएछ। स्वयं प्रचण्डजीलाई अदृश्य रूपमा चाहिएको छ सपोर्टहरू, यी चिजहरू, तर अगाडि उभियो भने मेरो फिलोसफी नै ड्यामेज हुन्छ भन्नेमा डर छ उहाँहरूलाई। मैले उहाँको मात्रै पार्टिकुलर नाम लिन खोजेको होइन।
यो थोरै गुरु, मैले थोरै हजुरको कुरा बिचमा काटेँ। यो भनौँ न, अब हाम्रा विभिन्न नेता मन्त्रीहरू, पार्टीका वरिष्ठ चाहिँ प्रतिष्ठित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू विभिन्न अवस्थामा माझीहरूकोमा गुरुहरूको दर्शन गर्न होइन, विभिन्न बहानामा भेटघाट एउटा चाहिँ आफ्नो जिज्ञासा मेटाउन थुप्रै नेताहरू गएको हामी पाउँछौँ। प्रशस्तै युट्युबमा भिडियोहरू पनि छन् नेताजीहरूको। हजुरकोमा कतिजना भेट भए या भएनन्, के छ त्यसको स्थिति?
हजुर अब यहाँ यस्तो छ, यो तपाईँले बडा कस्तो खालको भनौँ पनि नभनौँ पनि कसरी, म कहाँ वास्तवमा भन्ने हो भने पुलिस प्रशासन, राजनीति, कूटनीति, नियोग, अन्तर्राष्ट्रिय ऊदेखि लिएर आएर अन्य धर्मका पनि, बङ्गलादेशबाट पनि, मुस्लिम कम्युनिटीबाट त्यहाँबाट धेरैजना फलोवर्सहरू पछिल्लो यही केही एक हप्ता पहिला पनि त्यहाँबाट बङ्गलादेशबाट धेरै मुस्लिमहरू म कहाँ आउनुभएको थियो। सुरिनामदेखि तपाईँको चाहिँ युरोपको चाहिँ तपाईँको जर्मन, फ्रान्सदेखिका धेरै मान्छेहरू आउनुहुन्छ अन्य धर्मका। हाम्रो त्यहाँ चाहिँ तपाईँको एउटा आश्रम पनि छ, योगा मेडिटेसनको लागि पनि हामीले गराउँछौँ। विभिन्नलाई विभिन्न अन्य धर्मकाहरू आएर धर्मान्तरण गरेर गीताको दर्शन गरेर अनि रामको नाम ग्रहण गरेर म आजबाट हिन्दू भएँ भनेर संस्कारलाई अङ्गीकार गरेर गएका पनि छन्। र यो बनिराखोस्, निरन्तर रहोस्। हो, पोलिटिक्स क्षेत्रबाट पनि धेरै नेताहरूले लो न तपाईँ एक दिन म कहाँ एक घन्टा समय कति पर्छ गुरु, मेरो समय किन खोज्नुहुन्छ? उहाँहरूले भन्नुहुन्छ तपाईँको एक घन्टा मलाई तपाईँको चाहिँ सल्लाह विमर्श चाहिएको छ, अनि मैले तपाईँ अफिसमा आउनुहोस् न भनेर भन्दा त्यहाँ पब्लिकहरू लाइनमा हुन्छन्, अनि म त्यहाँ आउन चाहन्न। यो पनि समस्या छ। कहीँ होला त्यो स्वाभाविक रूपमा फलानु नेता पनि फलाना कहाँ गएको थियो भनेर त आज किनभने विभिन्न हरेक मान्छेको हातमा मोबाइल छ, यो पनि एउटा समस्याको रूपमा प्रस्तुत भएको पनि छ।
भनेपछि देशको समग्र भविष्य भनेको 2075 सालसम्म कुर्नै पर्ने नेपाली, आम नेपाली जनता यो देशले, त्योभन्दा अगाडि सङ्क्रमण एउटा अप्ठ्यारै अप्ठ्याराहरू, गौँडै गौँडाहरू छन्।
अन्तिम कुर्नै पर्छ। हजुर, सङ्क्रमणै सङ्क्रमण छन्, गौँडै गौँडा छन्, ब्याएको खोलो बग्छ, आएको मुहान सुकेको छ।
हजुर,
र यो मैले त्यतिखेर 72 सालको हेर्नु होला, 72 सालमा महाविपत्ति आए पनि वैदेशिक सहयोग भने निरन्तर रहन्छ र पोहोर परारको भन्दा डबल रहन्छ भनेर मैले त्यो भनेको थिएँ। 72 साल त्यसरी नै सार्थक भयो। र अबको पनि के छ भन्नु होला भने अब हाम्रा दात्री संस्थाहरूले नेपालको शासकप्रति र प्रणालीप्रति औँलो उठाइदिन्छ, त कहाँ छस्? जनता र राष्ट्रको विकासमा नभएर व्यक्तिगत प्रयोजन र राजनीति रोटी सेक्नको लागि मात्रै दिएका अनुदान र विकासका बजेटहरू सम्पूर्ण बगाइराखेको छ, जवाफ दे भनेर विश्व सम्प्रदायले एकपटक यहाँको सरकारसँग क्वेसन गर्छ र यिनीहरूसँग जवाफ हुनेछ। अब मैले राजनीतिक दृष्टिकोणबाट, राजनीतिक परिदृश्यबाट, ज्योतिषीय एङ्गलबाट, म एउटा ज्योतिष विषयको ज्योतिषको स्टुडेन्ट हुँ, त्यो दृष्टिकोणबाट मेरो आग्रह प्रत्याग्रह अथवा कसैप्रतिको सान्निध्यता या त्यो केही पनि छैन मसँग। र मैले भन्न पर्दाखेरि मैले त्यति बेला 72 सालको एकपटक कोट्याएर हेर्नुभयो भने छ, अहिले पनि म भन्छु, अब अगाडिपट्टि प्रचण्डजीको लास्ट जुन अपर्च्युनिटी थियो त्यो उहाँले उपभोग गरिसक्नुभयो। रोग र शोक यी चिजहरूलाई दायाँ र बायाँ राखेर उहाँले अगाडिको दिनहरू केही दिन अब आफ्नो आत्मआलोचनामा नै बिताउन हुन्छ भन्ने मैले चाहिँ यसरी ज्योतिषीय दृष्टिकोणबाट देखेको छु। र मैले 72 सालमा भनेको थिएँ, आफ्नै टाउकाका जमराले छोड्ने बेला भएको छ भनेर मैले उहाँलाई भनेको थिएँ। टाउकाका जमराहरू सबैले छोडेर उहाँको टाउको खाली भयो, तपाईँहरूले देख्नु भएको छ। अब अगाडिको समय पनि उहाँले कुनै गुफा अथवा कुनै त्यस्तो एकान्त ठाउँलाई चुज गरेर केही ध्यान साधनामा लाग्नभन्दा मैले चाहिँ विकल्प देखाएको छैन।
ध्यान साधना। साँच्चै यो थोरै जिज्ञासा पनि हुन सक्ला। अब हाम्रो डाक्टर बाबुराम भट्टराईज्यू पूर्व प्रधानमन्त्री अर्थमन्त्री पनि हुनुहुन्थ्यो होइन, उहाँको राजनीतिक भविष्य के छ अब आगामी?
उहाँलाई मैले हेर्नुहोस्, जवाहरलाल नेहरूको जस्तो कुण्डली बनेको व्यक्ति नेपालमा बाबुराम भट्टराई भनेर मैले भनेको थिएँ, तर उहाँको ग्रहण योग छ, भाग्यमा ग्रहण लागेको छ। बाबुराम भट्टराईले जुन पितृदोष छ, ग्रहण योग भनेको कुण्डलीमा पितृदोष हो, उहाँले कुल परम्परा मर्यादा सबैलाई कुल्चिनु भयो र कुलका पूर्वजहरूको श्राप छ उहाँसँग। अनि त्यो श्रापले गर्दाखेरि उहाँले टेकेको ठाउँको दुबो पनि मर्छ, अरू कुरो छोडिदिनुहोस्।
कुल पितृ मान्नु भएन,
उहाँले केही पनि मान्नु भएन, कुल पितृ संस्कार परम्परा केही छैन। उहाँका कुल र पूर्वजले उहाँलाई बेसरी श्राप दिनुभएको छ। तसर्थ उहाँको पैतालामा यति अग्नि र जलनशील दहनशील छ कि उहाँले टेकेको ठाउँको दुबो पनि मर्छ। हेर्नु होला,
उहाँको राजनीतिक भविष्य के छ अबको दिनहरूमा?
अबको दिनहरूमा मैले त काशी गएर यसो एउटा मन्त्र योग्य गुरु लिएर काशी गएर मन्त्र जपेर बस्नुभयो भने 10 वर्षको लागि राम्रो हुन्छ। 11औं वर्षपछि चाहिँ फेरि उहाँले अलिकति एउटा तिगडममा सफल हुनुहुन्छ।
अब अहिले प्रतिपक्षमा नेकपा एमाले पार्टी जो अहिले बहुमत लगभग ल्याइसकेको छ चुनाव भइसकेका क्षेत्रहरूमा होइन, अति बढी भोट चाहिँ फर्स्ट पार्टी भएको छ अहिले पछिल्लो समयमा होइन। यो बिचमा जुन एउटा अहिले गठबन्धनको सरकार एकीकृत नेकपा के अरे नेकपा माओवादी केन्द्र र काङ्ग्रेसको गठबन्धनको सरकार छ हैन। यो बीचमा जस्तै भनौँ न गुरु, आजको दिनमा अबको सरकार परिवर्तन हुँदा माघ कति गतेसम्म भन्नुभएको थियो है शेरबहादुर देउवाजीको?
हजुर, 28 गतेसम्म।
28 गते पछि, 28 गतेसम्म त उहाँलाई नै मानौँ, 28 गते पछि कुन पार्टीको नेतृत्व होला, कसको नेतृत्वमा सरकार अगाडि आउला, यो विषयमा केही भनिदिनुहोस् न।
यो जुन छ 75 सालको वैशाखबाट उता त्यहाँसम्म त बिचमा कसैले राजीनामा दिए पनि बनाउन र उ गर्नलाई त्यो सबै कुरोहरू लाग्ला समय, केही समयको त्यो मार्जिनल टाइम भनेर भनिन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ भनेदेखि त्यसलाई अब यतातिर सांसदको भाषामा भन्दाखेरि के भन्छ, हामीहरूको चाहिँ जिरो म्यानेजमेन्ट टाइम भनेर त्यसो गरेर भनिन्छ। त्यो जे त्यस्तो समय हुनसक्छ, त्यो एउटा त्यसले इफेक्टिभ काम गर्न नि नसक्ने तर प्लानिङको मेन आधार पनि भएको समय हुनसक्छ। अनि वैशाख 2075 सालबाट चाहिँ मेरो अलिकता उहाँको स्वास्थ्यले साथ दियो भने केपी ओलीजीको 21 महिनाको समय राम्रो देखेको छु।
हामी कार्यक्रमको अन्त्यतिर छौँ गुरु। आजको यो महत्त्वपूर्ण समय र समाज जुन यहाँसँग भयो र जिज्ञासा मेटाइदिनु भयो, आगामी एपिसोडहरूमा पनि यहाँसँग अवश्य भेट होस् भन्ने कामना गर्छु म। आजको यो संवादबाट म सुरेश सिकारु बिदा माग्छु। हस्त नमस्कार।